जेनजीको आन्दोलनले पछिल्लो 2 दिनदेखि देश लगभग शून्य अवस्थामा पुगेको छ। व्यापार व्यवसाय ठप्प छ र जेनजी आन्दोलनले धेरै ठाउँमा धनजनको क्षति भएको छ। यो आन्दोलनपछि अब देशको अर्थतन्त्र कसरी अगाडि बढ्छ, उद्योगी व्यवसायलाई के कस्तो असर परेको छ भन्ने विषयमा कुराकानी गर्न हामीसँग नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल आइसक्नु भएको छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, अब देशको अर्थतन्त्र कसरी अगाडि बढ्छ यो अवस्थाबाट?
निश्चित रूपमा अब यो हाम्रो देशको अर्थतन्त्र चलायमानको लागि एउटा राजनीतिक स्थायित्व चाहिन्छ। अहिले चाहिँ विशेष गरी राजनीतिक चाहिँ खलबल भएको अवस्था छ। अब यो अहिले चाहिँ हामी बन्दको अवस्थामा छौँ, कर्फ्यूको अवस्थामा छौँ। निश्चित रूपमा एक दुई दिनपछि यो खुल्छ पनि। र अब आउने दिनहरूमा एउटा मुलुकको अर्थतन्त्र चलायमानको लागि एउटा सरकारले आउने अथवा चाहिँ यो अन्तरिम सरकार बन्ने कुरा भइरहेछ।
हजुर।
यो बनिसकेपछि एउटा आम जनताले स्वतस्फूर्त रूपमा हिँडडुल गर्न पाउने, काम गर्न पाउने, उद्योग व्यवसाय पनि चलायमान हुने किसिमको एउटा अनुशासित किसिमको एउटा नीति ल्याएर एउटा बजार चलायमान बनाउनुपर्छ। अहिले जुन दसैँकै मुखमा जुन उद्योग व्यवसाय सबभन्दा चल्ने भनौँ यो महिना हो, यही विषयमा ठुलो किसिमको एउटा मुलुकमा दुर्घटना बन्यो र चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो फास्ट ट्र्याकमा मुलुकको अर्थतन्त्र चलायमान गराउन र साथसाथै सबै नेपाली जनताको दसैँ पर्वमा खुसियाली ल्याउनको लागि तत्कालै पाइला चालिनु पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हो। जस्तो सर, अब हाम्रो देशमा छोटो समयमै राजनीतिक परिवर्तनहरू पटक पटक हुँदै आएका छन्। अब हामी हरेक समयमा उद्योग व्यवसायदेखि आम मान्छेले होइन यो व्यवस्था गएपछि अब यो व्यवस्था आएपछि स्थायित्व आउँछ र सबै कुरा राम्रो हुन्छ, देशमा उद्योग व्यवसायहरू खुल्छन् भन्ने अपेक्षा गरिराखेका हुन्छौँ, तर पनि त्यो भएको देखिँदैन।
हजुर,
अब यो धेरै छोटो समयमा धेरै परिवर्तन हुँदाहुँदै एक किसिमको मान्छेहरूमा पनि यो निराशता बढिराखेको छ। अब यस्तो अवस्थामा निजी क्षेत्रले के अब भविष्य राम्रो हुन्छ भनेर लगानी गर्न सकिने सम्भावना छ त अझै?
अब एउटा अहिले आउने नेतृत्वको सरकारले होइन, अब दिनमा एउटा जुन हाम्रो लोकतन्त्र गणतन्त्र स्थापितै हुने भन्ने कुरा आइरहेछ, अलिकति नेतृत्वको सिस्टम, चुनावी प्रक्रिया, कसले मुलुक हाँक्ने, कार्यकारी प्रधानमन्त्री बनाउने, यस्तो यस्तो कुराहरू आइरहेछ।
हजुर।
जुनसुकै सरकारको चाहिँ नेतृत्व भए तापनि हामी उद्योगी व्यवसायले एउटा चाहिँ निर्बाध रूपमा काम गर्ने वातावरण हुनु पर्यो र निश्चित रूपमा हामी मुलुकको चाहिँ ऐन नियमलाई पालना गर्छौँ र चाहिँ ऐन नियममा बस्ने उद्योगी व्यवसायलाई एउटा संरक्षण गर्ने, प्रवर्धन गर्ने कार्य चाहिँ सरकारले निश्चित रूपमा गर्नुपर्छ, यसमा दुविधा छैन।
हजुर।
जहाँसम्म अहिले चाहिँ जेएनजी जुन युवाहरू छ उहाँहरूको भिजन एकदमै क्लियर छ, यो मुलुकलाई यसरी लग्छु भन्ने कुराका हिम्मतका साथ उहाँहरू आइरहनु भएको छ र चाहिँ उहाँहरूलाई पनि केही अनुभवी चाहिँ एउटा अभिभावकत्व गर्ने, सल्लाह दिने पनि व्यक्तित्वहरू पनि चाहिन्छ र चाहिँ आउने दिनहरूमा सबैको राय सल्लाहमा एउटा सरकार, निजी क्षेत्र, युवा पुस्ता र चाहिँ यो बुढापाका पनि भनौँ न, सबै मिलेर चाहिँ एउटा मुलुकलाई कसरी समग्र रूपमा अगाडि बढाउने, यो हाम्रो देशमा भएको युवा शक्तिलाई कसरी प्रवर्धन गर्ने, राजनीतिक क्षेत्र मात्र नभई एउटा हाम्रो उद्यमशीलता अन्य क्षेत्रमा पनि यो युवाहरूलाई चाहिँ सदुपयोग गरेर यो मुलुक अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर। जस्तो सर, अब जेनजीले जसरी आन्दोलन गर्यो, आन्दोलन गरिसकेपछि अब भोलि नयाँ सरकार बन्ला, अन्तरिम सरकार बन्ला, त्यसपछि चुनाव होला र पुराना जसले चाहिँ वर्षौँदेखि राज्य सत्तामा बसेका थिए उहाँहरूले केही गर्न सकेन भनेर अब नयाँ आउला, त्यो भने त एउटा लामो प्रक्रिया हुन्छ, जस्तै अब 2-3 वर्षकै समय लाग्ने जस्तो देखिन्छ। त्यो अवस्थासम्म 2-3 वर्षसम्म उद्योगी व्यवसायीले 2-3 वर्षपछि देश राम्रो हुन्छ है भनेर हेरेर बस्न सकिने अवस्था छ कि छैन? अहिले चाहिँ अहिलेको अवस्था हेरेर
यस्तो छ, अब हुने बिरुवाको एउटा उखान छ नि, हुने बिरुवाको चिल्लो पात भने जस्तै यो युवा पुस्ताले केही गर्छ गर्छ, हामी पूर्ण विश्वस्त छौँ।
निराश हुने अवस्था छ कि? हजुर।
तर जे जस्तो एउटा आर्थिक होइन क्षेत्रमा एउटा इफेक्ट नहुने गरी राजनीतिक उथलपुथल भए पनि एउटा गति चाहिँ चलाइ नै राख्नुपर्छ।
हजुर।
यो चाहिँ बन्न खुल्न साथै हाम्रो उद्योग व्यवसाय हिजो कस्तो थियो त्योभन्दा परिमार्जित गर्ने र राम्रो रूपमा लाने रूपमा अब आउने सरकारले चाहिँ एउटा संरक्षण दिनुपर्छ। यो हाम्रो मुलुकमा जुन किसिमको ढिला सुस्ती होइन, सेवामा पनि समयमा नपाउने हरेक किसिमको झन्झट छ। यो युवा पुस्ताले राम्रोसँग बुझ्नु भएको छ र उहाँहरूले चाहिँ यो बुझेको कुरा इन्टरनेसनल प्र्याक्टिस इथिक्स कस्ता छन् हाम्रो देशको अर्थव्यवसाय चलायमानको लागि, निजी क्षेत्रलाई एट्र्याक्सन गर्नको लागि, हाम्रा भएका युवाहरू विदेशमा नगइकन यहीँ बसेर काम गर्नको लागि, विदेशबाट सिप सिकेका युवाहरू फर्केर आउँदाखेरि पनि नेपालमै बस्ने गरी केही काम कारवाही गर्ने गरी एउटा नीतिगत कुराहरू ल्याउनु पर्छ। र चाहिँ यो अब आउने जुनसुकै सरकार नेतृत्वको होस्, हामी निजी क्षेत्रको तर्फबाट एउटा मेरो पनि 20औं वर्ष चेम्बर अफ कमर्सको एउटा अनुभव पनि छ र आउने सरकार र चाहिँ यो युवाहरूलाई या जुनसुकै तह तबकामा चाहिएको निजी क्षेत्र सम्बन्धी आर्थिक एजेन्डा सम्बन्धी एउटा चाहिँ मुलुकको अर्थतन्त्र चलायमानको लागि के गर्दा हुन्छ भन्ने कुरा चाहिँ हामी राय सल्लाह सुझाव पनि दिनेछौँ। र चाहिँ अब आउने नेतृत्वको सरकारले विगतमा जस्तो ढिलासुस्ती गर्ने, हेरौँला बुझौँला भनेर बस्ने होइन कि जुन आफ्नो एउटा सरकारी सेवा छ जनतालाई, उद्योगिक व्यवसायलाई एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर प्रदान गर्नुपर्छ र सरकारी चाहिँ सेवा यो चाहिँ टाइम बाउन्ड एक्सन प्लानमा चल्न साथै धेरै कुरा फास्ट ट्र्याकमा अघि बढ्छ। विगतमा हेरौँला बुझौँला भयो, अब यस्तो नहोस् र चाहिँ यो देशमा सबै नेपाली भएर एउटा एकै ठाउँमा मुलुकको समुन्नत बनाउन काम गर्ने वातावरण चाहिँ हुनुपर्छ र कसैलाई पनि जबरजस्ती थुनछेक गर्ने, बाटो छेक्ने होइन, एउटा चाहिँ त्यस्तो काम चाहिँ नहोस् र चाहिँ एउटा जो ल एन्ड अर्डरमा बसेर काम गर्छ, अनुशासित बन्छ, त्यस्तो तह तबकाका सम्पूर्ण जनतालाई र चाहिँ उद्योगिक व्यवसायलाई, इभन राजनीतिक नेतृत्ववर्गहरूलाई पनि काम गर्ने वातावरण बनोस् र चाहिँ हाम्रो मुलुकको आर्थिक स्थायित्व राजनीतिक स्थायित्वको साथसाथै अगाडि बढ्छ, आर्थिक स्थायित्व पनि भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
सर, अब विगतदेखि नै उद्योगिक व्यवसायदेखि आम मान्छेहरूमा एक किसिमको नैराश्यता बढ्दो गएको छ। केही व्यक्तिहरू त अब दुबईतिर गएर लगानी गर्नुपर्छ, दुबईमा एकदम राम्रो लगानीको वातावरण छ, आउनुहोस् भनेर त्यो किसिमले गएका व्यक्तिहरू पनि बोलाउन थालिसकेको अवस्था छ। विगतमा पनि अलिअलि क्यापिटल फ्लाइट भयो कि क्या, पुँजी पलायन भयो कि क्या भन्ने हामीले केही विज्ञहरूले अरूले पनि आशंका गरिराखेको विषय थियो।
हजुर।
अब यो जुन घटनाक्रम छ यसले गर्दा त झन् क्यापिटल फ्लाइटको जुन मात्रा छ यो बढ्ने र देशमा चाहिँ उद्योग धन्दा थप नखुल्ने त्यो समस्या झन् बल्झियो भनेर भनिराखेका छन्। एकजना उद्योगीले, व्यवसायीले यो विषयमा के सोध्छ सर?
होइन, जो जति पनि एउटा राष्ट्रिय उद्यमशीलता होइन यो व्यवसायी छन् नि सोच्नेहरू कदापि पनि यो पुँजी फ्लाइ गरेर विदेशमा काम गर्दैन होइन, र चाहिँ यहीँ देशमा बसेर काम गर्छ। तर यसको कतिपय कुरामा नीतिगत सुधार मुलुकमा ल्याउनु पर्ने कुरा छ होइन। हुन त अहिले एक्सपोर्टमा कमाउनेले कमाएको चाहिँ झन्डै 25% विदेशीमा लगानी गर्नु पनि ल्याउने पाउने भन्ने पनि यो विगतको सरकारले ल्याएको थियो। कतिपय कुरा राम्रो छ भनेदेखि हामी पनि अन्तर्राष्ट्रिय सेक्टरमा गएर लगानी गरेर कमाउँ, त्यसमा समस्या भएन। जो जति नेपालीले कमाएको ल्याएको कुरा एउटा चाहिँ करको ट्र्याकबाट हुनु पर्यो, मुलुकलाई समृद्ध बनाउनु पर्यो होइन। हामी स्वदेशमा पनि काम गर्ने, कमाइ छ भने विदेशमा पनि गर्ने, तर त्यसको ज्ञात एउटा सूचना नेपाल सरकारलाई हुनुपर्छ र सरकारी च्यानलबाट जानुपर्छ। हामी यसरी अत्तालिनु पर्ने अवस्था छैन। अहिले जुन किसिमको घटना भयो, खरबौँ मोटामोटी हाम्रो चाहिँ विनियोजित विकास बजेटमा भनौँ न, विनियोजित विकास गरेर छुट्यायो भने 4-5 वर्षको बजेट बराबरको राष्ट्रिय सम्पत्ति क्षय विसर्जन भएको छ। यो ठुलो दुःखद घटना हो। हाम्रा चाहिँ भाइ बहिनीहरू पनि चाहिँ मृत्युवरण गर्नुभएको छ। ठुलो दुःखद घटना हो मुलुकको लागि, हामी सबै नेपालीको लागि। आउने दिनमा विगतको कुरालाई सम्झेर र चाहिँ अब फेरि पटक पटक आन्दोलन सङ्घर्ष यो मुलुकले ठेक्न सक्दैन। हामी सबै अनुशासित भई ऐन नियममा बसेर यो मुलुकलाई सम्वर्धन र प्रवर्धन गरिनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु।
सर, अब एकजना उद्योगी व्यवसायीले अब आउने सरकारसँग के अपेक्षा राख्छ त, के सल्लाह दिन्छ?
अब एज ए उद्योगी व्यवसायी एउटा नेपाली नागरिकको पनि हैसियतले हामी चाहिँ के कुरा चाहिँ अब आउने नेतृत्व सरकारले राख्न चाहन्छौँ भनेदेखि हामीलाई एउटा स्वतस्फूर्त रूपमा काम गर्ने वातावरण दिनु पर्यो मुलुकको आर्थिक ऐन नियममा बसेर। यो चाहिँ हाम्रो मुलुकमा पटक पटक ऐन नियम 6 महिना वर्ष दिनमा फेर्ने अनि उद्योग व्यवसायलाई दुःख दिने, जनतालाई पनि दुःख दिने काम चाहिँ गर्नु भएन होइन। सरकारको भिजन कमसेकम यो नेतृत्व आउने सरकारले चाहिँ 5 वर्ष योजना ल्याउनु पर्यो। हामी हरेक वर्ष यसरी चाहिँ लान्छौँ, उद्योग व्यवसायमा यो यो गर्छौँ, जनताको प्रवर्धनको लागि यो यो गर्छौँ, आर्थिक स्थायित्वको लागि यो यो गर्छौँ भन्ने कुरा हुनु पर्यो। र त्यसको लागि एउटा थिङ्क ट्याङ्क नै बनाएर यो युवाहरू या चाहिँ सरकार चाहिँ जानुपर्छ। अहिले पनि हाल नगएको पनि होइन, राष्ट्रिय योजना आयोग छ, त्यस्ता आयोगमा होइन एउटा चाहिँ थिङ्क ट्याङ्कहरूको सल्लाह अनुसार अब आउने सरकार चाहिँ अगाडि बढ्नुपर्छ र चाहिँ जो आफै जो पावरमा आउन साथ आफै डाक्टर, आफै इन्जिनियर, आफै व्यापारी सबै आफै भएर सोच्नु भएन र चाहिँ विज्ञको राय सल्लाह अनुसार चल्यो भने निश्चित रूपमा सरकार अगाडि बढ्छ। हामीले भारतकै नमुना हेरे पनि पुग्छ होइन। नरेन्द्र मोदीको नेतृत्वले कहाँबाट कहाँ पुग्यो, 10 वर्षमा फर्क मार्यो, आज विश्वको तेस्रो चौथो धनीको ऱ्याङ्कमा आइसकेको छ भने हामी पनि एउटा प्राकृतिक स्रोत साधनले चाहिँ भरिपूर भएको मुलुक हो। हाम्रो सोचाइ पुरानो मेन्टालिटी भएको कारणले जहिले पनि त्यो के भन्छ बिरालोलाई डोकोमा छोपेर सरापले गर्ने प्रवृत्ति भएकोले अलिकति नवीनतम सोच राखेर हाम्रो चाहिँ स्रोत साधनलाई कसरी प्रवर्धन, उपभोग र निर्यात गर्ने विधिमा जाने र युवाहरूलाई पनि एउटा स्वतस्फूर्त र चलायमान हुने गरी सकेसम्म स्वदेशमै काम गर्ने किसिमको वातावरणका साथसाथै यो अफिसमा दिने सेवा सर्भिसमा पनि कतिपय मान्छेहरू चाहिँ क्वालिफाइड मान्छे ल्याउनु, दर्ता चलानीमा पनि यो म्याट्रिक भन्छ या 12 कक्षा होइन कि त्यहाँ पनि ग्रेजुएसन भएकै राखौँ न, अलिकति राम्रो चाहिँ एउटा डेलिभरी दिने किसिमको चाहिँ सरकारी सेवा हुनु पर्यो। अहिले मान्छेको हाम्रो मुलुकमा कस्तो छ भनेदेखि चाहिने ठाउँमा आवश्यक जनशक्ति नै नहुने,
संरचनागत सुधार गरेर पनि जानु पर्यो हाम्रो।
निश्चित रूपमा सरकारी संरचना पनि सुधार गरेर जानु पर्यो र उद्योगी व्यवसायलाई पनि निर्धक्क साथ काम हुने, थ्रेट गर्ने र चाहिँ रेगुलेटरबाट चाहिँ बिचबिचमा दुःख दिने होइन कि एउटा नियमले गएपछि इन्टरनेसनल छिमेकतिर कहाँ छ कस्तो छ हेरेर होइन, जुन मुलुकमा राम्रो छ त्यो कुरा त त्यसको नीति नियम त हामीले कपी गर्न सक्छौँ नि होइन। यस्तो किसिममा जानुपर्छ र चाहिँ यो सरकार पनि तड्किलो भड्किलो खर्चिलो भन्दा पनि चुरुस्त दुरुस्त सानो होस् र मुलुकलाई अगाडि बढाउन सक्ने होस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई समय र विचारको लागि।
हस्, तपाईँलाई पनि धन्यवाद।